हेलो, जबरजस्ती खिच्छु खिच्छु भनेर मलाई बोलाउँदैछ उनीहरूले। आमा एक्साइटमेन्ट पनि कति हो कान्छी। घर बनाएको अरे उनीहरू बस्ने यो।
मैले घर बनाएको।
लिपु दादाले घर बनाइदिनु भएको। भगवान्लाई चाहिँ गर्नुपर्छ नि त। खुसी भएको कान्छीले, कान्छीले खुसी भएको। मलाई आऊ कि आउँदैन खिच्नलाई। उही बुया बुया हजुर उही हजुर हो हजुर हो आमा नि त। हेलो, गुड मर्निङ भाइ भन्यो। हजुर बाबा पाइया गरिदिन्छ नि। हजुर आमा बेबीलाई पाइया गरिस्यो, यहाँ पाइया गरिस्यो बाबाले। हो हो ओके सरी।
फेरि आन्दोलन भएको छ है, अन्त आन्दोलन भएर फेरि आर्मी नै जित्छ होला लास्टमा।
हेलो हाई सेवा सेवा नमस्ते, good morning everyone, welcome back to my new vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ विथ हजुर Excuse me excuse me रे हो हाम्रो लिलुङको कस्तो भएको छ फेरि।
Excuse me.
आऊ आऊ आऊ, कति खुसी आयो फेरि दुईजना। नाइचा दिदी भन।
नाइसा दिदी एकछिनमा घर जाने, अनि त्यसपछि के के गर्ने, अनि त्यसो घर कति बजे आउने, अनि त गर्ने हो।
सो अनि हामी चाहिँ उता दोलालघाटतिर जाने भनेर सोचेको थियौँ है,
अनि बाबाले दोलर घाट पनि लगिदिनुहुन्छ।
भनेर सोचेको थियौँ, बट बिहानको छुट्टी भएन, अनि त्यो भएको कारण त्यतातिर क्यान्सल भयो। अनि अहिले चाहिँ हामी उता अरूतिर कता कता पुगिन्छ, let's see. अनि अब वेदर भन्नुपर्दा एकदमै राम्रो छ। हिजो चाहिँ अलिक चिसो चिसो पनि भएको थियो, बट आज चाहिँ मजाले घाम लागिरहेको छ। हजुर कभी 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 हजुर एक्सर्साइज गरेको रे। उही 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 हो ल ल ल। सो फाइनली हामी चाहिँ हिँड्यौँ। ल लिबु welcome. So hello, उतापट्टि आउनु म।
उता फालिदिनु न त्यो अहिले। त्यतिकै कति राम्रो
टाटा, म गएको, बाई बाई।
लैजा न त्यत्रो
आऊ कि आऊ रे हौ मलाई, म आऊ कि म आऊ
यहाँ आउन एकछिन भन्न थालेर चाहिँ आजकल। यहाँ आउन एकछिन म जो
भन्छु नि म, भनिदेऊ म ज्ञानी भएको भनिदेऊ।
यहाँ अघि तल बेला के हो? एकछिन आऊ, एकछिन।
हो हो त्यही त भन्यो। को हो नि? ओ भौ भौ, ए पप्पीलाई पो भौ भौ भनेर भौ भौ रहेछ। गो गो भौ भौ
एकछिन आऊ भन्छ, एकछिन आऊ।
मामा हेलो भनिदेऊ। हेलो ल आउनु है। यहाँ चाहिँ बाटो यस्तो ब्लक भएको कारणले हामी यहाँ हिँडिरहेको छौँ। त्यही चिसो भएको स्वयम्भू साइड त। मामु खोइ खोइ, let's go. चाहिँ हामी यहाँ बाबुहरू चाहिँ स्केटिङ खेल्ने भनेर स्केटिङ हाउसतिर जाँदैछौँ। यस्तो चिसो छ है यो स्वयम्भूमा त। ओ my God, कति धेरै चिसो हावा आइरहेछ, किनकि यहाँ पहाड भएर पनि हुनसक्छ। ओ चिसो हुने रहेछ है यहाँ पनि। उतापट्टिबाट चाहिँ हुनुपर्थ्यो कि ढोका, उतापट्टि एउटा ढोका थियो भने उज्यालो आउँथ्यो नि तातो। ल प्राय नाइसा कहाँ पुग्यो नाइसा? लिबुलो।
कति मजा भएको।
नाइस।
उहाँ भित्तामा पुग्यो। नाइस।
ओ दादा आयो, दादा दादा आउनु भन, दादा आउनु, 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 दादालाई बोलाउनु, दादालाई बोलाउनु, दादा आउनु भन, आउनु भन, आउनु भन, आउँछ कि दादा?
लिबुलो
अहिले आयो, अहिले आयो। तिमी जानुहुन्न नि त नि, सानोको छ यहाँ, यहाँ छ यहाँ, खै छैन, छैन नि त नि, दादाको त छ, सानोको छ यहाँ।
ए यतातिर हो यहाँ। लिबुलुङ त हेलमेट लगाएको चिसो लाग्छ टाउकोमा के?
चप्पल चप्पल टिप्नु है।
त्यो रिसाएको हेर न हेलमेट लाएर। मम्मीमा चाहिँ निदा आयो नि त, मिमालाई निदा लाग्यो, मिमालाई निदा लाग्यो। पक्रिनु न हौ, सुती गर्ने। अब 2 बजिसक्यो नि त, अनि त्यही भएर उनीहरूलाई निन्द्रा लागेछ। सो आमा मेरो चस्मा हेर न, मागेको लाउने।
कति भयो यहाँको दिएको?
वा लाई गरेर लाई, मलाई लगाइदिनु अरे हौ। ए भाइ बाबुले लगाइदिनु त चस्मा लाउने रे। वा दादामा कुदेर, दादा खोइ लिपु दादा भाइ बाबा पायो भन्नु। ल हिँडेको हेर न, उनीहरू पनि जाने कि जाने भनेर ल्या बिचरा। ए नाइस अनि एक्सपर्ट भइसक्यो अब। Good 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 good.
Many months later.
So साथीहरू अहिले चाहिँ म डिनर प्रिपेयर गरिरहेको छु। अनि अघि चाहिँ आएर एकछिन रेस्ट गऱ्यौँ, किनकि एकदमै दिनैभरि जस्तो हिँडेको थियो। हामी अलमोस्ट 12 बजीतिर गएको थियो, अनि 5 बज्ने बेला मात्रै फर्केको थियौँ नि त। घरि कता के कता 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 गयो, अनि सो त्यही भएर पनि एकदम थकाइ लागेको थियो। एकछिन रेस्ट गऱ्यो, बाबुहरूसँग खेल्यो। उनीहरूसँग चाहिँ अलवेज टाइम स्पेन्ड भएको थाहा हुँदैन, किनकि बच्चा चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर पनि टाइम स्पेन्ड भएको पत्तै हुँदैन। सो बच्चा भएपछि घरको रौनक पनि छुट्टै हुन्छ। सो मैले चाहिँ आज डिनरमा के के बनाएको छु भन्ने कुरा तपाईँहरूलाई म एकछिन देखाउँछु है त। सो मैले चाहिँ यहाँ चिकन फ्राई गरेको छु, तर यस्तो भयो। अनि मैले चाहिँ बाबाहरूको लागि हल्का नन स्पाइसी पनि निकालेको थिएँ। अनि यो चाहिँ स्पेसल अचार, यो चाहिँ के भन्छ रुख टमाटरको अचार। अनि यहाँ चाहिँ दाल छ है। भेजमा चाहिँ मैले बरेला र आलुको ग्रेभी बनाउँदैछु। अनि यो चाहिँ मैले ग्रेभी बनाउनु भनेको थिएँ चिकन, बट ग्रेभी भएन। अनि त्यसको लागि कभर अप गर्नको लागि भेज बनाउँदैछु। अनि त्यसलाई कभर अप गर्नको लागि यो पनि बोइल गरेको, तर बोइल गर्दाखेरि अलवेज यस्तो हुन्छ है। मैले बोइल गर्दा चाहिँ खै किन हो किन हो के पुग्दैन पनि है, तर यस्तो गिदी निकालिदिरहेको हुन्छ।
The next day.
Saturday special मनाइरहेको छौँ। अनि
स्पेसल म पनि नुहाइरहेको
तपाईँ नगर न, त्यो सबै खुस्क्यो। अनि त्यही स्पेसल के हुन्छ भने हाम्रो चाहिँ गफगाफ, अनि 5जना दिदीबहिनी भेला भएको थियौँ, एकछिन गफगाफ गऱ्यौँ, खानासाना खायौँ।
खुस्किने त हो नि। कति लामो छ हौ यो?
अनि अहिले सबैजना
कति लामो छ भने टेस्ट गर्नु।
कपडा सपडा धोएर नुहाइधुवाइ गरेर यहाँ छतमा आइरहेको छ। यस्तो मिठो के भन्छ घाम लागिरहेको छ है, त्यही भएको कारणले पनि हामी चाहिँ नुहाएर माथि छतमा आइरहेको छौँ घाम ताप्नको लागि। अनि यो विन्टरमा त अब यो घाम भनेको सबैको प्यारो हुन्छ नि, सो हाम्रो पनि प्यारो।
दाजु जानुहोस्।
ओ नगर न, यो डोरी सबै फोहोर भयो, तिमीहरूले के गरेको राख फेरि त्यही।
यसरी तर लागु छौ।
सो अनि म चाहिँ अलिक बिजी बिजी भएको थिएँ बिहानदेखिको, त्यही भएर पनि भिडियो स्टार्ट गरेको थिइनँ। हिजो चाहिँ यति मिठो खाना भएको थियो है। आयो यस्तो एक्टिभिटिजहरू खेल्दा चाहिँ एकदमै हेल्थलाई चाहिँ राम्रो हुन्छ कि, त्यही भएर पनि यहाँ बाबुहरूसँग अनि उनीहरू चलाइरहेको रहेछ। अनि कति छुट्टै दुनियाँमा पुगिन्छ बच्चा बेलाको जस्तो, अनि त्यही भएर नगर नि।
1 hour later.
साथीहरू अहिले चाहिँ हामी भुटन बनाउन लागेको छौँ। यो चाहिँ हाम्रो आजको खाजा, किनकि अब सबैजना घरमै भएको कारणले। अनि यो चाहिँ भुटन चाहिँ कान्छीले स्पेसल्ली बनाउन लागेकी छ। अनि सबै क्रेडिट चाहिँ यसैलाई जान्छ है। बिस्तारै गर्नु न, बाबाहरू उठ्छ। सो यो चाहिँ यस्तो नराम्रो छ, यस्तो राम्रो बनाएर राखेको छ यसले। यो बफको चाहिँ फेरि यति नराम्रो बानी चाहिँ यो हो कि खाना त मिठै हुन्छ, तर यसको त्यो के भन्छ बोसो जाम छ कि।
कतिचोटि तताएर
भुटन चाहिँ यस्तो भएछ है हाम्रो आज,
बोटुको नआउँदा जस्तो लाग्यो।
यस्तो मिठो देखिरहेछ, तर यसको
हजुर खानुहुन्छ?
तताउँदैछु, यस्तो राम्रो देखिरहेको छ है।
मम्मी सब
बडो चिसो भएपछि यति नराम्रो हुन्छ, नमिठो हुन्छ। ल हामी चाहिँ खाना थाल्यौँ है साथीहरू।
सोमबार, बिहिबार, पूर्णे, औँसी।
यस्तो मजाले घाम लागिरहेको छ यहाँ किचनमा।
पूर्णिमा त खान्छ।
अनि बिरामी चाहिँ आज एकादशी भएको कारणले खानुहुन्न,
औँसीमा चाहिँ, औँसी र एकादशीमा चाहिँ
खानुहुन्न? झन् औँसीमा खानुपर्ने हो,
पूर्णिमा चाहिँ हुन्छ।
औँसी एकादशी पूर्णिमा खानुहुन्न त नि, पूर्णिमा नै
पूर्णिमा पो खानु हुँदैन।
खानुहुन्छ पूर्णिमा।
खानुहुन्न
यता यहाँ भेना चाहिँ खानुहुन्न नि त, फेरि पूर्णिमा फेरि मिल्नुहुन्न नि त।
हो। म त पूर्णिमा नै खानुहुन्न जस्तो लाग्छ। यस्तो मिठो यस्तो टेस्टी भएको छ, बट खाँदा खाँदै यो सेलाएर नि अलिक हिउँद लागेको छ नि त, हिउँदमा त झन् चाँडै सेलाउँछ क्या।
खाने खाने नखाने।
कस्तो मिठो भएको छ।
यो नखाने। जामेर केही छैन।
जमिहाल्छ।
एकैछिन जमिहाल्छ।
सुँगुरको चाहिँ अलिक ढिलो जम्छ।
सुँगुरको खानुपर्छ भने त।
सुँगुरको त अलिक उनी हुन्छ नि त, अर्को खालको रक्ती हालेर।
यम्मी। साथीहरू अहिले चाहिँ हामी खाजा साजा खाएर एकछिन बाहिरतिर जाउँ भनेर हिँडिरहेको छौँ। अनि अब यो विन्टरमा त यति चाँडो रात पर्छ है, भर्खर 5 बजेको छ, अलमोस्ट रात परेको जस्तो देखिसकेको छ, चिसो पनि बढेको छ। अनि अहिले चाहिँ बिरामीको लागि सुट सिलाउनको लागि जान लागेको छौँ।
के सिलाउन रे?
सुट भन्छ नि त त्यसलाई होइन।
ओहो है,
अनि त्यसपछि चाहिँ हामी अरू अरू काम त केही पनि छैन। अघि दिउँसो चाहिँ अब त्यसै त्यस्तै भयो, खासै काम पनि भएन, फुर्सद पनि भएन। त्यही भएर बेलुका बेलुका अर्कोतिर पनि जानुपर्ने थियो, बट यतातिर पनि इम्पोर्टेन्ट भएको कारणले हामी चाहिँ अहिले जान लागेको छौँ। अलिक छिटो आउनु न, ढिलो भयो कि। सो साथीहरू हामी चाहिँ ओहोर र दोहोर गरेर यस्तो थकान लाग्यो, बिरामीसँग झगडा पनि गर्दै आउँदैछु म चाहिँ, किनकि मैले भने जस्तो सामान पनि पाएन, उसले भने जस्तो पाएन, त्यही भएर हामी चाहिँ अहिले घर फर्किँदैछौँ।
बदाम फर्किँदैछ।
सो बिरामी चाहिँ स्पोर्ट्स सुज किन्ने भनेर कुदी हिँडेको है। मैले देवीदेखि दिल्ली बजार, दिल्ली बजार दिल्ली बजार ओहोर दोहोर गरेर कता कता हिँड्नुहुन्छ हौ अनि बिच बाटोमा।
The next morning.
यति धेरै चिसो छ है। यो
Okay bye.
By.
राम्रोसँग बस, राम्रोसँग बस, bye
Okay bye. So म चाहिँ बिरामीलाई यहाँसम्म पुर्याउन आएको थिएँ। अनि यस्तो चिसो छ है
बाई।
बाई। अनि एकदमै चिसो छ, यस्तो चिसो चिसो बिहान बिहान उठेर हिँड्नु त झनै गाह्रो हुन्छ। सो मलाई चाहिँ नआउ नआउ भनिरहनु भएको थियो, तल गेट लाउनु पर्ने हुन्छ, त्यही भएर गएको थिएँ है साथीहरू। गुड मर्निङ सबै साथीहरू। अहिले चाहिँ म यस्तो मिठो घाम तापेर बसिरहेको छु कि, अनि बिहान चाहिँ बिरामी जाने बेलामा यति गाह्रो हुन्छ उनीहरूलाई, यति गाह्रो हुन्छ, किनकि अब मेन गेट लाउनुपर्छ, त्यही भएर म मात्रै उठ्छु, अदरवाइज चाहिँ बदाम खिलाइदिएको भाइलाई दिएको हामा गरी भन, भाइ भन, यता हेर न तिमी पनि। त्यति बिचरालाई अनि कति धेरै खुवाइदिएको त। बेबी खाऊ, बेबी खाऊ, बेबी आफै, बेबी आफै खाइ। हेर न, भाइको चाहिँ मुखभरि भइसक्यो। काली खाऊ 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 भन्छ। अझ अझ खाऊ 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 रे। खै आ गर सामु, आ गर। भयो त्यति नदेऊ, आ गर। अनि फागर फागर फागर। नखुवाइदिएन भाइलाई, धेरै भयो काली, भाइलाई धेरै भयो। मिमा बेबी आमा गर, बेबी आमा गर। भेला पार्दैछ बिचरा। यहाँ छ सरी। फागर कान्छी, निन्दी गर्न सक्दैन। कम्ता धेरै खुवाइदिएको होइन। गिभ मी भन, गिभ मी भन, मिमा गिभ मी भन। हुनु साथीहरू, अहिले चाहिँ हामी बाहिर जानु लागेको छौँ।
खाने कि
अँ खा भनेर दिएको बोनस आजको। रिला जबरजस्ती सपिङतिर जाउँ भनेर म न्यु रोडतिर हिँडाउँदैछु। अहिले चाहिँ हामी न्यु रोड जान लागेको छौँ। Let's see. दसैँमा भन्दा पनि धेरै मान्छेहरू रहेछ त्यहाँ न्यु रोडमा त। कति धेरै मान्छे हुँदो रहेछ अहिले। मान्छे त यति धेरै रहेछ है अहिले। सो हामी पनि आइसकेको छौँ। अहिले छिटो हिँड्नु न,
अनि बाटो त छैन।
बाटो त छैन, कति धेरै प्याक। मङ्सिर लागेर होला बिहेको सिजन।
बिहान कति बजी खोल्छ?
ए बिहान त हाम्रो पसल 8-9 बजे नै खोलिन्छ।
म देखिदिन्छु। खोल्छ 8-9 बजी। यसले सपिङ खोजेर आइरहन्छ यहाँ, यसलाई साइजै छैन यसलाई किन्ने।
त्योमा साइज हेर्नुपर्छ कतिसम्म छ।
कस्तो कस्तो
प्यान्ट त मलाई ठिक छैन कि प्यान्ट लाउँछु
राम्रो छ त,
यो
त्योमा हेर्नुपर्छ।
ट्राई गर त।
यो अलिक फुस्रो सेतै लाग्छ कि।
मलाई काटा यस्तोमा काटा छ नि, यो युपिन भएन, अर्को चाहिँ बपिन। एक प्याकेट दिनु कालोमा।
दुईपट्टि लाउनु कस्तो देखिन्छ भने पो थाहा हुन्छ। दुईपट्टि लाउनुहोस् कस्तो देखिन्छ भनेको।
ल अरू छैन, प्ले ब्ल्याकमा छैन, कलरफुल बाँलाई लाने खण्डेको प्लेनमा छैन, कालोमा बाँलोमा कलर।
चिम्टी हेरेको, चिम्टी राम्रो लागेन। यत्रो धेरै चिम्टी पनि मलाई मन नपर्ने भनेपछि कस्तो होला हौ।
रियलमा चाहिँ राम्रो देख्थ्यो तर
भिडियो त खालि
2 लाखको काम भएन। सपिङ चाहिँ हाम्रो आज दरै गइरहेछ। चाँडो फर्किनु भयो भने चाहिँ हामी के गर्दा गर्दै ढिला भइसक्यो। अब चाहिँ हामी यस्तो गल्ली गल्लीमा छिरी छिरी सपिङ गरिरहेछौँ। ए यतापट्टि रहेछ नि त त्यो अर्को पसल।
ब्ल्याक छैन, त्यस्तो ब्ल्याक भए म खोल्नु।
बच्चाको भनेको यस्तोमा हुन्छ कि बहिनी,
केही देखेन।
यो चाहिँ बच्चालाई हो, हेर्नु त, सानो सानो चाहिँ बच्चाको हो, यो ठुलोकै हो कि।
ए
कुन कुन कलर छ त यसमा?
राम्रो देखियो त।
त्यो भयो हजुरको यो कलर।
राम्रो छ, धेरै लाइट भएन के ठाडो भयो।
लाइटै खोजेको होइन त नि, लाइटवालै।
सो साथीहरू, अहिले चाहिँ हामी सपिङ कम्प्लिट गरेर घर फर्कँदैछौँ। अलिक छिटो हिँड, अलिक छिटो हिँड, यति धेरै। अनि एकदमै ढिला भइसक्यो आज, हामीले खासै धेरै सपिङ पनि थिएन अनि टाइम पनि धेरै गइसक्यो। यति हो हाम्रो सपिङ चाहिँ, मतलब चाहिने चिजहरू चाहिँ सबै गऱ्यौँ। अनि मैले चाहिँ टोपी किनेर पनि लगिसकेँ। मोस्टली टोपी मतलब नयाँ लुगाहरू केही किन्दाखेरि चाहिँ म कहिले पनि नधोइकन लाउँदिनँ कि, बट आज चाहिँ यस्तो चिसो भयो कि अनि त्यही भएर पनि मैले टोपी किन्नु बाध्यता भएर किनेर आएको छु, किनकि अघि मैले लग्नै बिर्सेछु कि, बट यस्तो चिसो भयो नि त्यही भएर मैले चाहिँ अहिले किनिदिइहालेको। घरबाट अघि हिँड्ने बेलामा चाहिँ बिर्सेछु किनकि घाम लागिरहेको थियो त्यतिखेर। सो त्यो घरतिर पुग्न लाग्यो फाइनली। एकदमै चिसो बढेको छ काठमाडौँमा बिहान र बेलुका, अनि चाँडै आउँछौँ भनेर सोचेको थियौँ बट त्यो सम्भव भएन। अनि अहिले चाहिँ हामी घर आइपुग्यौँ, त्यही भएर टोपी किन्नु पनि बाध्य भएँ। कति खुसी भएको त हो, खुसी भएर यो फालेर कति नलाउने देखिनु भएको त हो सामुनिर। साथीहरू अहिले चाहिँ हामी बेलुकाको लागि डिनर रेडी गर्दैछौँ। आज डिनरमा चाहिँ लोकल चिकन छ है, सुप लाउनको लागि मैले चाहिँ फ्राई गरिरहेको छु। त्यसमा चाहिँ मैले सबै कुरा एड गरिसकेको छु। अनि यता बिरामीले चाहिँ अलालाला धेरै सानो भएछ है ठाउँ, अलिक ठुलोमा गर्नुपर्छ होला हौ। हातले मिक्स गर्नुभएको हेर्नु न यसरी भयो नि, यो त सानोमा भयो
भइहाल्छ।
हुँदैन हौ। मैले चाहिँ यस्तो लगाएको थाहा छैन है आजसम्म लसुन चाहिँ अचारमा
अदुवा लसुन सबै हाल्छ कि।
कहाँ हाल्छ हौ। आलुको अचार बनाउन लागेको हामीले। हाम्रो दाल पाकिसक्यो, खाना पाक्दैछ। अब फटाफट रेडी हुन्छ हाम्रो डिनर।
आलुको अचार बनाउँदैछु म चाहिँ यहाँ। अनि यहाँ अब के के मिक्स गरिन्छ नि, अब
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
केटाहरू के खेलिरहेछ?
दुईजना पढिरहेको, नजानु न नजानु न हौ,
They are playing.
के भन्दैछ सामु चाहिँ
चकटी भन्दा नि आइहाल्छ हाँस्छ चकटी चकटी भन्छ, दुईटा दुईटा
चकटी चकटी भन्दै मागेको अरे।
What are they playing?
फेरि प्लेन चाहिन्छ कि कफी त्यो अलिकति रफ भएको छ भने उनीहरूलाई मन पर्दैन, खोज्दैछ उसले चाहिँ।
What are they playing?
They are playing.
What are they playing भनेको
उनीहरू के खेलिरहेको थियो?
They are playing hide and seek.
They are playing hide and seek. दुईचोटि hide and seek भइसक्यो त। राम्रो।
Arif is
ए आज Friday.
behind the bush. ऊ चाहिँ अरिफ चाहिँ कहाँ लुक्यो अरे?
अरे बुसमा लुक्यो।
सामुवा
बुस भनेको के हो?
घाँसहरू यस्तो झाडी।
झाडी। अनि now look, Amit is walking on tip top.
Amit is walking in the
खाएको खाएको भन्दैछ। सो साथीहरू हामी चाहिँ खाना खान लागेको छौँ हामी होइन, उनीहरू चाहिँ खाँदै हुनुहुन्छ, म चाहिँ दिदीसँग गफ गर्दै थिएँ, यति मिठो गफ आइरहेको थियो है। अनि अलमोस्ट 9 पनि बजिसकेको छ, अब चाहिँ हामी खानासाना खान्छौँ। मलाई त खासै खाना पनि मन छैन हौ, तर अचार देखेर अनि करेलीको सब्जी बनाएको छु है मैले भेज चाहिँ, त्यही भएर चाहिँ मलाई खाना मन परेको छ करेलाको सब्जी। कस्तो छ?
मिठो छ, यम्मी यम्मी,
यम्मी यम्मी। Let's see, यो चाहिँ हाम्रो सुप खाँदै हुनुहुन्छ बिरामीले। भयो नखाने, म आफै खान्छु कि नखाने कि। अनि यो हाम्रो अचार, मैले यो अचार चाहिँ तपाईँहरूलाई देखाइनँ किनकि
एकदमै मिठो भएर नदेखाउनु।
मिठो पनि भयो। त्यसपछि के के कुरामा गफमै भुल्यो कि आज म यति धेरै गफ गरिरहेको छु कि बिरामीसँग अघि गफ गर्दा गर्दा गरेँ, अनि दिदीसँग गफ गर्दै थिएँ। अनि बिरामीलाई चाहिँ ढिला हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ, उसको जल्दी चाँडै जानुपर्छ, त्यही भएर। कति मिठो अचार बनिएछ।